नेपाली राजनीतिमा परिवर्तनको आकांक्षाले बारम्बार उछाल ल्याउने गर्दछ। पुराना संरचनाबाट आजै जनताले नयाँ अनुहार खोज्छन्, नयाँ दलतर्फ आशा राख्छन्। यही अपेक्षाको बीचमा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच पनि एकताको घोषणा भएको थियो। यो केवल दुई पार्टीको मिलन थिएन, यो थियो अब केही फरक हुन्छ भन्ने जनभावनाको प्रतिबिम्ब। तर राजनीति केवल भावनाले चल्दैन, यहाँ शक्ति, संरचना र नियन्त्रणका सवालहरू निर्णायक हुन्छन्। एकताको सहमति सार्वजनिक भएसँगै भित्रभित्रै गम्भीर छलफलहरू सुरु भए र त्यहीँबाट सुरु भयो मतभेदको यात्रा। कुलमान घिसिङ पक्षबाट केही स्पष्ट मागहरू अगाडि आए, जसलाई रास्वपा नेतृत्वले केवल सामान्य सुझावको रूपमा लिएन, बरु पार्टीको मूल संरचनामै असर गर्ने विषयका रूपमा हेर्यो। कुलमान घिसिङ पक्षले राखेको केही मागहरूमा सहमति नजुट्दा अन्ततः पार्टी एकता घोषणा गरेको 12औं दिनमै एकता लगभग भङ्ग हुने अवस्थामा पुगेको छ। के थिए त ती मागहरू? आउनुहोस् एकैछिन चर्चा गरौँ। कुलमान पक्षले राखेको पहिलो माग थियो एकतापछि रास्वपाको संरचनाभित्र वरिष्ठ उपसभापति पद सुनिश्चित गरिनुपर्ने। यो केवल पदको कुरा थिएन, यो निर्णय प्रक्रियामा प्रत्यक्ष पहुँचको प्रश्न थियो। दोस्रो माग अझै प्रतीकात्मक तर संवेदनशील थियो। एकतापछि पार्टीको नाममै उज्यालो शब्द जोडिनुपर्ने प्रस्ताव। यसले रास्वपाको मौलिक पहिचान र ब्रान्डमाथि प्रश्न उठायो। तेस्रो माग संगठनात्मक नियन्त्रणसँग जोडिएको थियो। पदाधिकारी तहमा 5 जना र पार्टीको शक्तिशाली सचिवालयमा 7 जना आफ्ना प्रतिनिधि राखिनुपर्ने। यसले एकतापछि शक्ति सन्तुलन कसको हातमा रहने भन्ने विषयलाई सिधै छोयो। चौथो माग चुनावसँग सम्बन्धित थियो। प्रत्यक्ष निर्वाचनमा जित्ने सम्भावना भएका क्षेत्र नै तोकेर त्यहाँ आफ्नै उम्मेद्वार पाउनुपर्ने शर्त। यो मागले एकताभन्दा बढी पूर्व सम्झौता गरिएको लाभको संकेत गर्यो। र अन्तिम माग उज्यालो नेपाल पार्टीका सबै केन्द्रीय सदस्यलाई रास्वपाको केन्द्रीय सदस्य बनाइनुपर्ने। यसले रास्वपाको संगठनात्मक ढाँचा एकैपटक विस्तार मात्र होइन, पुनः परिभाषित गर्ने अवस्था सिर्जना गर्यो।